सिमा पारिबाट ल्याउने सामानमा 100 रुपैयाँभन्दा माथि भन्सार लाग्ने नियम नयाँ होइन। यो त्यही सरकारहरूले बनाएको नियम हुन् जसमा काङ्ग्रेस, एमाले, माओवादी सहितका लोसपा र जसपा पनि मधेसवादी दलहरू समेत चाहिँ यसमा उपेन्द्र यादव लगायतका महन्त ठाकुर, राजेन्द्र महतो, सीके राउत आफै सहभागी थिए। अहिले बालेन नेतृत्वको सरकारले कार्यान्वयन गर्न लागेको देखिन्छ। अब जनताले बुझ्नु त्यति बेला रोटी बेटी मधेस र नेपाल भारत सम्बन्ध जस्ता नारा दिने नेताहरूको वास्तविकता। अब भने नयाँ सरकारले समयअनुसार सुधार गर्नुपर्छ। कम्तीमा व्यक्तिगत प्रयोजनका लागि 5000 रुपैयाँसम्मका लागि ल्याउन मिल्ने प्रावधान चाहिँ बनाउनु पर्छ। व्यापारी प्रयोजनका लागि बिना भन्सार कुनै सामान ल्याउन नपाइने व्यवस्था, परिचय पत्र बिना आवत जावत बन्द गर्ने र सबै रेकर्ड राख्ने, सवारी साधन पर्मिट अनिवार्य राख्नुपर्ने व्यवस्था ल्याउनु पर्छ। किनकि उनीहरू सीमामा बस्ने एउटा सशस्त्र प्रहरी हो, एउटा नेपाल प्रहरी हो र एउटा आर्मी नै हो त्यो आम जनता। किनभने जतिखेर भारतीय एसएसबीहरूले र भारतीय पक्षले हाम्रो सीमाहरूलाई जब मेच्न खोज्छ, जब भूभागहरू सार्न खोज्छ, पिलरहरू स्तम्भहरू सार्न खोज्छ, त्यतिखेर हाम्रो सरकार सशस्त्र प्रहरी नेपाल प्रहरीहरू मौन हुन्छ, उनीहरू समयमा पुग्दैन। तर त्यो सीमा एरियामा बस्ने हाम्रो नेपाली दाजुभाइहरू सबभन्दा अगाडि लाठी र फट्टा लिएर खाली हात त्यहाँ सशस्त्र प्रहरीहरूको सामना गर्न उभिन्छ। सो त्यसलाई पनि मध्यनजर गर्नुपर्छ। यदि त्यो आम नागरिक यदि सीमामा नभइदिएको भए हाम्रो नेपाल त कहिले नै आधी कब्जा गरिसकेको हुन्थ्यो इन्डियन एसएसबीहरूले। नियम बनाउने र कार्यान्वयन गर्ने फरक कुरा हो। तत्काल न्याय उचित कार्यान्वयन गरियोस् र यो तरिकाको वातावरण बालेन सरकारले मिलायोस्। किनभने तराई मधेसको सिमानाकामा बस्नेहरू एकदम साधारण मानिसहरू हुन्, साधारण नेपालीहरू हुन् र उनीहरूलाई चाहिँ यो व्यवस्था, यो सुविधा चाहिँ हाम्रो सरकारले दिनै पर्छ। अहिले नै हाम्रो देश त्यतिको समृद्ध भइसकेको छैन कि हामीले इन्डियाबाट केही नल्याए पनि नेपालमै उनीहरूले आफ्नो घर परिवार धान्न सकोस्, त्यो खालको व्यवस्था छैन। न त त्यो खालको कमाइ आय आर्जन नै छ उनीहरूको कि उनीहरूले धान्न सकोस्। त्यो भएर यो सबै कुरालाई मध्यनजर गर्दै बालेन सरकारले यो तरिकाको व्यवस्था मिलाउनु पर्छ र यो मिलाउनलाई पनि हामीले।